भूकम्प प्रभावित क्षेत्र पुनर्निर्माणका लागि 18 करोड 91 लाख भन्दा बढी रकम जम्मा। अस्थायी आवास निर्माणका लागि 50,000 एकमुष्ट दिन सरकारलाई कांग्रेसको आग्रह। वर्तमान व्यवस्थाभित्र रहेर नागरिकहरूको अवस्था परिवर्तन गर्ने रवि लामिछानेको प्रतिबद्धता। विपिन जोशीको रिहाईका लागि पहल गर्न परराष्ट्र मन्त्री एनपी साउद मंसिर 23 गते कतार जाँदै। कोशी प्रदेशमा सरकारको बजेट सर्वसम्मतले पारित। एमाले मधेस सांसद ठाकुरको आक्रोश, प्रधानमन्त्रीले अधिकार दिन चाहेको छैन, सडक आन्दोलन गरौं। दुबई उड्नु अगाडि राष्ट्रपति पौडेलसँग प्रधानमन्त्री प्रचण्डको भेटवार्ता। सरकारी सञ्चार माध्यमसँग सञ्चार मन्त्री रेखा शर्माको असन्तुष्टि, सिरानीमा सुन राखेर नुन खोज्न हिँडेको टिप्पणी। अस्पतालभित्रै डाक्टरमाथि आक्रमण, सबै सेवा रोकेर आन्दोलन। मृतक महिलाको शव वाहनमै सयौं बिरामी गेटबाटै फर्किए। फेवातालको 65 मिटर मापदण्ड कायम गर्न मुख्यमन्त्री पाण्डेको संयोजकत्वमा समिति गठन। सरकारको लगानी सम्मेलनकै बीच एनसेलको सेयर बेच्दै आजियाटा कम्पनी, कसले किन्दैछ सेयर, यस्तो छ निजी क्षेत्रको प्रतिक्रिया, सोबारे जानकारी। टिकटक बन्द भए नभएको बारेमा 24 घण्टाभित्र जानकारी दिन इन्टरनेट सेवा प्रदायकलाई निर्देशन। सबैको धर्मको सम्मान आवश्यक रहेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। राष्ट्रिय सभाको रिक्त पदका लागि माघ 11 गते निर्वाचन हुँदै। न्यूनतम पारिश्रमिक कार्यान्वयन नगरे होटल मजदुरहरूले आन्दोलन गर्ने चेतावनी। एआईबाट नक्कली भिडियो बनाएर आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको भन्दै आदिति बुढाथोकीले गरिन् आपत्ति। लमजुङको दोर्दीमा नेपालमै पहिलो समलिङ्गी विवाह दर्ता। सीसीटीभीको प्रकरणको रिट दर्ता गर्न सर्वोच्चको आदेश। 8 दिनदेखि भूकम्प प्रभावित क्षेत्रमा एमालेका स्वयंसेवकको समूह करिब 500 अस्थायी आवास निर्माण। सहायक क्याम्पस प्रमुखलाई 11,43,000 रुपियाँ भुक्तानी गर्न श्रम अदालतको फैसला। इन्टरपोलको भिडियो प्रतियोगितामा नेपाल सर्वोत्कृष्ट। झुलाघाटबाट छुटिँदैछ एमालेको गाडी। र अन्न आपूर्ति नभए गाजाका महिला र बालबालिका भोकमरीबाट थप प्रताडित हुने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंसिर महिनाको 14 गते बिहिबार, नोभेम्बर 30 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। कार्तिक 17 गते राति जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाको पुनर्निर्माणका लागि सोमबारसम्म प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 18 करोड 91 लाख रुपियाँ जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टले जारी गरेको विज्ञप्ति अनुसार विभिन्न संघ संस्था र व्यक्तिबाट 18 करोड 91 लाख 96,182 रुपियाँ 80 पैसा जम्मा भएको छ। विनाशकारी भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 153 जनाको ज्यान गएको थियो। 8 जिल्लामा भौतिक संरचनाहरू ध्वस्त भएको थियो। सत्तारूढ नेपाली कांग्रेसले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपियाँ एकैपटक दिन सरकारलाई आग्रह गरेको छ। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले अस्थायी आवास निर्माणका लागि दिने भनिएको रकम पुगे नपुगेको बारेमा उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्का र अर्थमन्त्री प्रकाश शरण महतसँग जानकारी लिएको छ। प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार दुवै मन्त्रीले केन्द्रबाट पठाएको रकम तर पीडितहरूको हातमा नपुगेको विषयमा आफूहरू पनि चिन्तित रहेको बताएका थिए। बैठकले अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपियाँ एकमुष्ट दिन सरकारलाई आग्रह गरेको छ। सरकारले बनाएको कार्यविधि 25,000 सुरुमा र आवास निर्माण सुरु भएपछि 25,000 दिने रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकहरूको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउनु भएको छ। बुधबार जनकपुर धाममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकहरूको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउँदै शासकीय स्वरूपमा केही कमी कमजोरी रहेको बताउनु भएको हो। उहाँले शासकीय स्वरूपमा भएका कमी कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने बताउनुभयो। उहाँले परिवर्तनलाई स्वीकार गरेर नागरिकहरूलाई दुःख सुखमा प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, नीति विचारका बारेमा हामीले दस्तावेजहरूको काम गरेका थियौँ, त्यसलाई पास गरेका छौँ। हामी अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकहरूको अवस्था परिवर्तन गर्न आएका दल हौँ। यद्यपि शासकीय स्वरूपमा केही कमी कमजोरी रहेका छन्, यो परिवर्तन गर्ने उपाय भनेको निर्वाचन मात्रै हो। हामी वर्तमान व्यवस्थाभित्र रहेको नागरिकहरूको अवस्था परिवर्तन गर्न आएका हौँ। परिवर्तनलाई स्वीकार गरेर नागरिकहरूका दुःख सुखहरूलाई प्राथमिकतामा राखेर काम गर्छौँ। सभापति लामिछानेले मधेसलाई केन्द्रबिन्दु राखेर आफ्नो पार्टी अगाडि बढिरहेको बताउनुभयो।
परराष्ट्र मन्त्री एनपी साउद कतार भ्रमणमा जानुहुने भएको छ। इजरायलले प्यालेस्टाइनी विद्रोही समूह हमासको कब्जामा रहेका भनिएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको पहलका लागि उहाँ मंसिर 23 गते कतार जान लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ। यसअगाडि मंसिर 8 गते परराष्ट्र मन्त्री साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मखौरीसँग मन्त्रालयमा भएको भेटमा रिहाईका लागि पहल कदमी गरिदिन आग्रह गर्नुभएको थियो। जवाफमा कतारका विदेश राज्यमन्त्री जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिनुभएको थियो। यसअगाडि मंसिर 7 गते मन्त्री साउदले जोशीको रिहाईका लागि इजरायल राजदूतलाई मन्त्रालयमा बोलाएर कुरा गर्नुभएको थियो। परराष्ट्र मन्त्री साउद बुधबार जिल्ला कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरमा विपिनका बुवाआमासँग भेट गर्नुभएको छ। कोशी प्रदेश सरकारको बजेट सर्वसम्मतले पारित भएको छ। बुधबार प्रदेश सभा बैठकबाट आर्थिक वर्ष 80-81 को विनियोजित विधेयक सर्वसम्मतले पारित भएको हो। कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 80-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था बनेको विधेयक 2080 विनियोजन विधेयकमाथि 8 जना सांसदले खर्च कटौतीको प्रस्ताव पेश गरेका थिए। मुख्यमन्त्री केदार कार्कीले बजेटमा नमिले पनि र कुनै पनि क्षेत्रमा अन्याय परेका अवस्थामा कानूनको सुविधा प्रयोग गरेर सच्याउने प्रतिबद्धता गरेपछि सांसदहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिएका थिए। सांसदहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिएपछि बजेट अध्यादेश प्रतिस्थापन विधेयक सर्वसम्मत पारित भएको हो। 24 भदौमा तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपियाँको बजेट ल्याएका थिए। नेकपा एमाले मधेस प्रदेश सांसद दिपेन्द्र ठाकुरले प्रधानमन्त्रीले अधिकार दिन नचाहेकाले सडक आन्दोलन गर्न प्रदेश सरकारलाई सुझाव दिनुभएको छ। प्रदेशसभा बैठकमा बोल्दै सांसद ठाकुरले संघीयता रहे मात्रै आफूहरू रहने बताउनु भएको छ। संघीयता रहेन भने हामी किन रहने, कसरी रहने उहाँको प्रश्न थियो। संघीयतालाई स्थापित र मजबुत पार्न सडक आन्दोलन गरौं। सांसद ठाकुरले भोलिबाट नै सडकमा 107 सांसद उभिएर केन्द्रीय सरकार र प्रधानमन्त्रीप्रति खेद प्रकट गर्न पनि सबै दलका सांसदलाई आग्रह गर्नुभयो। उहाँले आफू अहिले नै संसदमा उभिएर प्रधानमन्त्रीप्रति खेद प्रकट गर्न चाहेको र सभामुख मार्फत प्रधानमन्त्रीलाई जाहेर गर्न चाहेको बताउनुभयो। संघीयता कार्यान्वयन गर्न एमाले तयार भएको भन्दै सांसद ठाकुरले अधिकार दिन नचाहेको प्रधानमन्त्रीप्रति खेद प्रकट गर्न सबै दल एकजुट हुनुपर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोपा 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त अरब इमिरेट जानु अगाडि बुधबार राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन, हिमाल बचाउ र चुरे संरक्षणको बारेमा प्राथमिकताका साथ विश्व समुदायको ध्यानाकर्षण गराउन र त्यसबाट नेपालले लाभ लिने परिस्थिति सिर्जना गर्न समेत प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मातहतका निकायहरूको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित गीत सङ्गीत र रेडियो नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू मातहतका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँड्ने जस्तो भएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको हो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले रेडियो नेपाल सहितको संचार मन्त्रालय मातहतका निकायका सम्पत्ति भए पनि त्यसको सदुपयोग गर्न नसकेको बताउनु भएको छ। उहाँले रेडियो नेपालमा देखिएको समस्या तत्काल समाधान गर्न र त्यसको व्यवस्थापनमा काम गर्न निर्देशन दिनुभयो। मन्त्री शर्माले पुराना स्रष्टा र सर्जकहरूलाई सम्मान गर्ने कुरालाई सरकारले कन्जुसाई गर्न नहुने पटक पटक दोहोर्याउनु भएको छ। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 4 ठुलो लुप्केकी 32 वर्षीय भवानी राजकोटको चिकित्सकको लापरवाहीको कारण मृत्यु भएको भन्दै सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दाका मेडिकल सुपरिन्टेन्डेन्ट वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर राजेन्द्र बस्यालमाथि कुटपिट गरेपछि अहिले सो अस्पतालको सबै सेवा रोकिएको छ। महिला तथा बालबालिकाहरूको उपचारमा हुने सो अस्पतालमा सेवा रोकिँदा सयौं बिरामीहरू प्रभावित भएका छन्। बुटोल 10 बेस क्याम्प घर भएका 46 वर्षका डाक्टर बस्यालमाथि मृतक महिलाका आफन्तले गैराती आक्रमण गरेपछि अहिले उहाँको उपचार भइरहेको छ। मंसिर 11 गते बिहान सुरक्षित सुत्केरी सेवाका लागि भर्ना भएकी राजकोटीको पेटमा बच्चा ठूलो भएकाले शल्यक्रिया गरेर सोही दिन बिहान 11 बजे 5 किलोग्राम तौल भएको शिशुलाई जन्म दिएकी थिइन्। अस्पतालका सूचना अधिकारी खगेन्द्र छेत्रीका अनुसार शल्यक्रिया गर्दासम्म स्वास्थ्य अवस्था सामान्य रहेको र मंसिर 12 गते बिहान डाक्टरले राउन्ड गर्दा पनि अवस्था सामान्य रहेको थियो। दिउँसो 12 बजे महिला सुतेर एक्कासी उठ्ने बेलामा शरीर अचानक कम्पन भएर रिङ्गटा लागेको महिलाले जानकारी दिएको छेत्रीको भनाइ छ। उनको उपचारकै क्रममा मंसिर 12 गते दिउँसो 1:30 बजे मृत्यु भएको थियो भने बच्चा स्वस्थ रहेका छन्। अस्पतालका चिकित्सक डाक्टर सन्तोष पोखरेलका अनुसार बच्चाको तौल ठूलो भएको र बच्चा जन्मिसकेपछि पाठेघर आफै खुम्चने हुन्छ र सोही क्रममा 81 पल्मोनरी कार्डियोको समस्या भए हार्ट एट्याक भएर मृत्यु भएको हो। विशेषज्ञका अनुसार यस्ता घटनाहरू निकै कम संख्यामा हुने गर्छन्। गण्डकी प्रदेश सुरक्षा समितिको बैठकले फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सहजीकरण समिति गठन गरेको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको संयोजकत्वमा 11 सदस्यीय समिति गठन भएको हो। सर्वोच्च अदालतले 2080 असार 4 गते गरेको फैसला कार्यान्वयनका लागि गठित समितिको सदस्यमा पोखरा महानगरपालिका प्रमुख, गण्डकी प्रदेश सरकारका प्रमुख सचिव, मुख्य न्यायाधीश वक्ता, पश्चिम प्रेरणा हेडक्वार्टरका प्रेतनावती, कास्कीका प्रमुख जिल्ला अधिकारी, ताल संरक्षण विकास समिति कार्यकारी निर्देशक, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायक महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपाल 4 नम्बर मुक्तिनाथ बाहिनीका सशस्त्र प्रहरी नायक महानिरीक्षक, राष्ट्रिय अनुसन्धान गण्डकी प्रदेश कार्यालयका अनुसन्धान निर्देशक सदस्य छन्। यस्तै सदस्य सचिवका रूपमा पोखरा महानगर प्रमुख प्रशासकीय अधिकृत रहेका छन्। फेवाताल संरक्षणको लागि सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न गठित सहजीकरण समितिको बैठक सञ्चालन निर्णय कार्यान्वयन गर्न कार्यविधि निर्माण र आवश्यकता बमोजिम उपसमिति गठन गर्दै जाने मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको छ। सरकारले तेस्रो लगानी सम्मेलनको मिति तय गरेसँगै एनसेल आजिआटा लिमिटेडले नेपालबाट बाहिरिने घोषणा गरेको छ। मलेसियाको आजिआटा कम्पनीले एनसेलको 80% सेयर बिक्री गरेर नेपालबाट बाहिरिने निर्णय गरेको हो। आजिआटाले 7 वर्ष अगाडि टेलिया सोनेरासँग एनसेलको सेयर किनेको थियो। त्यति बेला करको विवाद अहिलेसम्म पनि कायमै रहेको छ। एनसेलको व्यापार लागत खुम्चिँदै गएपछि आजिआटाले नेपाल छाड्न लागेको बुझिएको छ। एनसेलले नेपाली साझेदार सुनिभेरा क्यापिटल भेन्चरको 20% सेयर रहेको छ। स्रोतका अनुसार 5 महिनाको छलफल र तयारीपछि भेन्चरले नै आजिआटाको 80% सेयर किन्ने भएको छ। अर्थ मन्त्रालयले मंसिर 10 गते पत्रकार सम्मेलन गरेर नेपालमा लगानी भित्राउने तेस्रो लगानी सम्मेलन गर्ने निर्णय सार्वजनिक गरेको थियो। सरकारले आगामी वैशाख 9 र 10 गते काठमाडौँमा लगानी सम्मेलन गर्ने अर्थमन्त्री डाक्टर प्रकाश रण महतले जानकारी दिनुभएको थियो। लगानी सम्मेलन आयोजना गर्न मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति गठन गरिएको छ। तेस्रो लगानी सम्मेलनको सचिवालय लगानी बोर्डको कार्यालयमा रहनेछ। निजी क्षेत्रले भने सरकारले लगानीको वातावरण बिग्रिँदा पनि ध्यान नदिँदा विदेशी लगानी नेपालबाट बाहिरिन थालेको दावी गरेका छन्। उद्योग वाणिज्य तथा महासंघका उपाध्यक्ष हेमराज ढकालले तेस्रो लगानी सम्मेलन गर्ने घोषणा भएको बेला आजिआटा कम्पनीले नेपालमा रहेको एनसेलबाट लगानी फिर्ता लिने कुरा दुखद भएको बताउनुहुन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट प्रदायक संस्थालाई 24 घण्टाको समय दिएर टिकटक बन्द भएको नभएको बारेमा जानकारी दिन निर्देशन दिएको छ। प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै सरकारको निर्णय अनुसार टिकटक बन्द गरिएको र त्यसको कार्यान्वयन बारेमा जानकारी गराउन इन्टरनेट र मोबाइल सेवा प्रदायक कम्पनीहरू संस्थालाई आग्रह गरेकोमा त्यसबारेमा अहिलेसम्म जानकारी नआएको भन्दै 24 घण्टाभित्र जानकारी दिन भनेको हो। 24 घण्टाभित्र टिकटक बन्द गर्ने निर्णय कार्यान्वयन भए नभएको बारेमा जानकारी नदिने सेवा प्रदायक दूरसञ्चार ऐन 2053 अनुसार अनुमति पत्र खारेजी लगायतको कारबाही प्रक्रिया अगाडि बढाउने प्राधिकरणले चेतावनी दिएको छ। गत कार्तिक 27 गतेको मन्त्रीपरिषद बैठकले सामाजिक सद्भाव बिग्रन थालेको भन्दै टिकटकको प्रयोगलाई बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय लगत्तै प्राधिकरणले टिकटक बन्द गर्न सेवा प्रदायकहरूलाई निर्देशन दिएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले समाजमा सबैको धर्मको सम्मान आवश्यक भएको बताउनु भएको छ। सबैको धर्मका मानिसहरू मिलेर बसोबास गरेको र समाज रूपान्तरण हुने उहाँको भनाइरहेको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा उपमहानगरपालिका 14 मुजेली आमा बुधबारबाट सुरु भएको श्री 108 शिवशक्ति महायज्ञको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो बताउनु भएको हो। जुन ठाउँका मान्छेहरू मिलेर बस्दैनन् त्यहाँ झैझगडा बाहेक अरू केही पनि नहुने उहाँको भनाइरहेको छ। इजरायलमा मुस्लिम र यहुदी धर्ममान्यहरूबीच अहिले लडाईँ जारी रहेको चर्चा गर्नुभयो। 15 दिनमा 15,000 भन्दा बढी मान्छेको ज्यान गएको र त्यहाँ 10 जना नेपाली समेत बलिदान दिनु परेको उहाँको भनाइ छ। आफू जन्मेको समयमा विश्वको जनसंख्या करिब 3 अर्ब रहेको र अहिले सो जनसंख्या 8 अर्ब पुगेको उहाँले बताउनुभयो। पूर्व राष्ट्रपति यादवले नेपालको जनसंख्या 3 करोड हुँदा विगत भन्दा उत्पादन घटेकाले 80% अन्न बाहिरबाट आयात भइरहेको बताउनुभयो। उत्पादन बढाउन नसके मुलुकमा समस्या पर्दै जाने उहाँको दावी छ।
सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदको लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको हो। त्यसैगरी बैठकले नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा सरिता दवाडीलाई बढुवा गर्ने निर्णय गरेको पनि उहाँको भनाइरहेको छ। बैठकले भूकम्प प्रभावित जिल्ला जाजरकोटमा अस्थायी आवास निर्माण गर्ने काम जिल्ला सुरक्षा समितिको सिफारिसको आधारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय गरेको मन्त्री शर्माको भनाइ छ। यस्तै मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेललाई तोक्ने निर्णय पनि गरेको छ। होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूले न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सुरक्षा कोष आबद्ध हुन पनि सरकारले आफूहरूलाई तोकिदिएको मासिक पारिश्रमिक कार्यान्वयनमा ल्याउन ढिलाइ गर्न नहुने उनीहरूको तर्क रहेको छ। बुधबार नेपाल स्वतन्त्र होटल, क्यासिनो र रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष लक्ष्मण तिवारीले आफूहरूलाई सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिक अब पनि कार्यान्वयनमा नआए आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएका हुन्। उनले पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई गरे बापतको उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिएकोमा आपत्ति जनाउँदै त्यसलाई खारेज गर्न पनि सरकारलाई दबाब दिएका छन्। पछिल्लो समय कृत्रिम बौद्धिकता एआईको प्रयोग गरेर बनाएको भिडियो र तस्बिर सेलिब्रेटीदेखि सर्वसाधारणलाई हैरानी दिने क्रम बढेको छ। नेपालमा समेत एआईका तस्बिर सामाजिक सञ्जालमा व्यापक सेयर भएको देखिन्छ। कलाकारले समेत यस्तो फोटो सेयर गर्दा ध्यान दिएको देखिँदैन। पछिल्लो महिना नाम चलेका बलिउड अभिनेत्रीहरू काजोल, आलिया भट्ट र रश्मिका मन्दना एआईद्वारा निर्मित डिप फेक भिडियोको शिकार बने। यो सूचीमा थपिएकी छन् अभिनेत्री तथा मोडल आदिति बुढाथोकी। बुधबार इन्स्टाग्रामबाट वक्तव्य जारी गर्दै आदित्यले एआईको दुरुपयोग गरेर नक्कली भिडियो बनाएको र आफ्नो यसरी चरित्र हत्या गरेको भन्दै आपत्ति जनाएकी छन्। खास गरी सामाजिक सञ्जाल स्न्यापच्याटबाट आफ्ना नक्कली तस्बिर र भिडियो सेयर गरेर दुःख दिने काम भएको उनको भनाइरहेको छ। उनी लेख्छिन्, अरू मान्छेहरूलाई खसाल्न केही मान्छेहरूले प्रयास गरेको देख्दा निकै स्तब्ध र दुःख लाग्दो देखिन्छ। लामो समयदेखि अहिलेसम्म म यस्तो हरकत र परिस्थितिको सामना गरिरहेको छु। मैले सकेसम्म यस्तो प्रयासलाई रोक्न पनि प्रयास गरेको छु। नक्कली स्न्यापच्याट आइडीबाट यस्तो काम भइरहेको छ। साथै एआई र अरू गलत भिडियोको मद्दतबाट मेरो चरित्र हत्या गर्ने प्रयास भएको छ, उनले उल्लेख गरेकी छन्। उनले आफ्नो प्रमाणीकरण भएका सामाजिक सञ्जालका पेजलाई मात्र विश्वास गर्न आग्रह गरेकी छन्। उनले आफूलाई यो कार्यका लागि मद्दत गर्न फ्यानलाई आग्रह गरेकी छन्। लमजुङको दोर्दी गाउँपालिकाले एक समलिङ्गी जोडीको विवाह दर्ता गरेको छ। सर्वोच्च अदालतको आदेश एवं राष्ट्रिय पञ्जीकरण विभागको निर्देशन अनुसार दोर्दी गाउँपालिका वडा नम्बर 2 को कार्यालयले विवाह दर्ता गरेको हो। लमजुङको दोर्दी गाउँपालिका 2 का रामबहादुर गुरुङले नवलपरासी कौसती नगरपालिका 8 का सुरेन्द्र पाण्डेसँग समलिङ्गी विवाह गरी दोर्दी गाउँपालिका 2 को वडा कार्यालयमा समलिङ्गी विवाह दर्ताका लागि निवेदन दिएका थिए। समलिङ्गी अधिकारको वकालत गर्दै आएका अधिकारकर्मी सुनिल बाबु पन्तले समलिङ्गी विवाह नेपालमै पहिलो भएको दावी गरे। उनले भने, आजको दिन नेपालमा समलिङ्गी अधिकारका लागि कोशीढुङ्गा हो। यो नेपालमा मात्रै नभएर दक्षिण एसियामा पनि पहिलो घटना हो। गाउँपालिकाले विवाह दर्ता गर्न नमानेपछि उनीहरूले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा उजुरी दिएका थिए। सर्वोच्च अदालतले अर्थ मन्त्रालयको सीसीटीभी प्रकरण सम्बन्धी रिट निवेदन दर्ता गर्न आफ्नै प्रशासनलाई आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र डाक्टर मनोज शर्माको इजलासले रिट निवेदन दरपिट अस्वीकृत गर्ने सर्वोच्च अदालतको प्रशासनको आदेश बदर गरेको हो। सर्वोच्च अदालतको यो आदेश सँगसँगै गत वर्ष बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश भएको भनिएको विवादमाथि न्यायिक छानबिन हुनुपर्ने माग अदालत प्रवेश गरेको छ। अर्थमन्त्री जनार्दन शर्माको पहलबाट बजेटको तयारीको अन्तिम दिन जेठ 14 गते 2079मा अवकाश प्राप्त नासु रघुनाथ घिमिरे अर्थ मन्त्रालयमा प्रवेश गरेका थिए। मन्त्रालयमा प्रवेश गरी बजेटको करको दर हेरफेर गरेको आरोप संसदीय समितिले आरोपपछि संसदीय छानबिन समिति बनेको थियो। नेकपा एमालेका स्वयंसेवक समूह विगत 8 दिनदेखि भूकम्प प्रभावित क्षेत्रमा खटिएको छ। गत मङ्सिर 4 गतेदेखि विपद व्यवस्थापन तथा स्वयंसेवक विभाग प्रमुख समेत रहेका एमाले केन्द्रीय सदस्य किरण पौडेलको नेतृत्वमा 1100 स्वयंसेवक जाजरकोटको र रुकुम पश्चिम परिचालन गरिएका हुन्। कार्तिक 17 गते आएको विनाशकारी भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 154को ज्यान गएको छ। 336 जना घाइते भएका छन् भने 61,000 बढी घाइते भएका छन्। एमाले खटिएको स्वयंसेवक यी बस्तीहरूमा पुनर्निर्माणमा लागेको छ। उनीहरूले अहिलेसम्म 500 बढी घरहरू पुनर्निर्माण गरेको स्वयंसेवक समूहका संयोजक पौडेलको भनाइरहेको छ। उनले 500 बढी घरहरूको व्यवस्थापन गरेको जानकारी दिएका छन्। हामी निरन्तर भत्किएका घरहरू पुनर्निर्माणमा लागेका छौँ। अहिलेसम्म 500 बढी घर पुनर्निर्माण गरिसकेका छौँ। पौडेलले भने अझै केही दिन हामी यहाँ खट्छौँ अनि स्वयंसेवक दस्ता भत्किएकाहरूको घर व्यवस्थापन गर्ने पुनर्निर्माण गर्ने अभियानमा लागिरहेका छन्। अहिले जाजरकोटमा 700 र रुकुम पश्चिममा 400 स्वयंसेवक खटिएका छन्। 25 जनाले दरको विभाजन गरी 40 टोटकीद्वारा विभिन्न 40 स्थानमा एकसाथ श्रमदान भइरहेको प्रमुख पौडेलको भनाइरहेको छ। अहिले अन्य रासुका नेताहरू पनि पुनर्निर्माणमा खटिएका छन्। अहिले हामी पुनर्निर्माणमा खटिएका छन्। अन्य रासु केन्द्रीय सदस्य रेखा नेउपानेले भनिन्, जनताले एमाले पार्टी सुख दुःखको सारथी रहेको भन्ने नै बुझेका पनि उनको भनाइ छ। श्रम अदालतले शहीद रामनाथ दाहालको स्मृति एकाडेमीले तत्कालीन सहायक क्याम्पस प्रमुख उमेश चन्द्र अधिकारीलाई 11,43,000 रुपियाँ पारिश्रमिक भुक्तानी गर्नुपर्ने फैसला गरेको छ। अदालतका न्यायाधीश त्रय वासुदेव आचार्य, प्रेमकुमार राई र निशा बानियाको संयुक्त इजलासले वनस्थलीमा रहेको उक्त एकाडेमीले पारिश्रमिक भुक्तानी गर्नुपर्ने फैसला गरेको हो। अधिकारी उक्त एकाडेमीमा 2065 वैशाख 4 गतेदेखि नेपाली विषयको प्राध्यापकको रूपमा कार्यरत रहेकोमा 73 फागुन 1 देखि सहायक प्रमुखको जिम्मेवारीमा रहेका थिए। तर एकाडेमीले सहायक प्रमुखको जिम्मेवारी दिए पनि पेस्कीको रूपमा मात्रै पारिश्रमिक दिएको थियो। अधिकारीले 2078 असार 21मा राजीनामा दिँदा एकाडेमीले पाउनुपर्ने जति तलब नदिएपछि उनी श्रम रोजगार कार्यालयको शरणमा पुगेका थिए। सो कार्यालयले एकाडेमीकै पक्षमा हुने गरी निर्णय गरेपछि उक्त श्रम अदालतमा पुनः आवेदन दिएकोमा हाल आएर पारिश्रमिक दिनुपर्ने फैसला भएको हो। इन्टरपोलद्वारा आयोजित Interpol 100 global video content for young policy leader प्रतियोगितामा नेपाल सर्वोत्कृष्ट भएको छ। मंगिर 12 देखि अस्ट्रियाको भियनामा जारी इन्टरपोलको 91औं महासभाको पहिलो दिन उक्त प्रतियोगितामा सहभागी 195 सदस्य राष्ट्रमध्ये नेपाल सर्वोत्कृष्ट घोषित भएको हो। नेपाललाई प्रतिनिधित्व गर्दै नेपाल प्रहरीका प्रहरी निरीक्षक नारायण थापा र प्रहरी निरीक्षक उमेश गुरुङ श्रेष्ठद्वारा निर्मित सूचनामूलक छोटो भिडियो सर्वोत्कृष्ट भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बिहिबारदेखि 1879 किलोमिटर लामो क्याराभान सुरु गर्दैछ। अध्यक्ष केपी शर्मा ओली नेतृत्व गर्ने पुष्पलाल मध्य पहाडी लोकमार्ग केन्द्रित क्याराभानमा निम्ति शीर्ष नेताहरू बुधबार बैतडीको गोठालापानी बजार पुगेका हुन्। गोठालापानीमै बास बस्ने ओली सहितको टोलीले त्यहाँबाट 18.5 किलोमिटर पश्चिम झुलाघाटमा पुगेर बिहिबार बिहान 8:30 बजे क्याराभानको सुरुवात गर्नेछन्। अध्यक्ष ओलीले उद्घाटन मन्तव्य राख्ने केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताउनुभयो। अध्यक्ष कमरेडले झण्डोत्तोलन गरेपछि एमालेको गाडी अगाडि बढ्छ। त्यो क्याराभान 3 सातामा पूर्वको चिवा भन्ज्याङ पुगेर टुङ्गिने अधिकारीको भनाइ छ। गाजा क्षेत्रमा निरन्तर खाद्यान्न आपूर्ति जारी राख्न नसके विशेष गरी महिला तथा बालबालिकाहरू भोकमरीको जोखिममा रहने संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले चेतावनी दिएको छ। डब्ल्युएफपीले इजरायल र हमास बीच 4 दिने युद्धविराम सुरु भएपछि शुक्रबारबाट गाजामा 1,21,161 मानिसलाई खाना उपलब्ध गराएको बताएको छ। पछिल्लो समय मंगलबार 2 दिनका लागि युद्धविराम थपिएको छ। युद्धविरामका लागि धन्यवाद दिँदै डब्ल्युएफपी मध्यपूर्वका निर्देशक कोरिन फ्लेसरले भने, हाम्रा टोली सम्बन्धित क्षेत्रमा छन्। हामी लामो समयदेखि पुग्न नपाएका ठाउँमा जाँदैछौँ। हामीले जे देखिरहेका छौँ त्यो विनाशकारी छ। डब्ल्युएफपीले अनुमान गर्दै भनेको छ, यदि डब्ल्युएफपीले निरन्तर रूपमा खाना पुर्याउन सकेन भने गाजाको जनसङ्ख्या र विशेष गरी महिला तथा बालबालिका भोकमरीको उच्च जोखिममा पर्नेछन्। खाद्यान्नको निर्बाध र नियमित आपूर्तिका लागि आह्वान गर्दै उसले युद्धविरामका लागि 6 दिन कुनै सार्थक प्रभाव पार्न पर्याप्त नभएको बताएको छ। गाजामा सङ्कट सुरु भएपछि डब्ल्युएफपीले 7,59,082 मानिसहरूलाई खाद्यान्न उपलब्ध गराइसकेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।